दृश्य हो काठमाडौँ केन्द्रमै पर्ने चाभिल साखु सडक खण्डको। घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने यो सडक खण्डको अवस्था अहिले निकै दयनीय छ। वर्षा लागेसँगै यस सडक खण्डमा यात्रा गर्ने सर्वसाधारण तथा स्थानीय शास्ति भोग्न बाध्य छन्। सडकमा जमेको हिलोका कारण दिनहुँ उक्त सडक खण्डमा मोटरसाइकलमा यात्रा गर्ने तथा पैदल हिँड्ने सर्वसाधारणले त झन् कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ।
हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ रेल लिएर आउँछौँ, पानी जाँच ल्याउँछौँ, पानी जाँच मात्र होइन पेट्रोल पाइप पनि घर घरमा पुर्याउँछौँ। तर के यति सामान्य जनता हिँड्ने बाटोमा यस्तो हालत छ भने तपाईँ पानी जाँचको कुरा होइन प्रधानमन्त्रीज्यू, हामीलाई सामान्य एउटा बाटो हिँड्नको लागि एउटा सुन्दर बाटो चाहिएको छ, त्यति चाहिएको छ। तपाईँलाई थाहा छ हिजो भर्खर यहाँ एउटा यस्तो भयानक दुर्घटना भयो, जो गाडी हिँडिरहेको बाइकको मान्छेको खुट्टा तान्यो।
विस्तारका लागि भत्काइएको सडक चाँडोभन्दा चाँडो निर्माण गर्न माग गर्दै स्थानीयले पटक पटक आन्दोलन समेत गरे। सरकारले पनि चाँडोभन्दा चाँडो बाटो निर्माण गर्ने आश्वासन दियो, तर लामो समय बितिसक्दा पनि सडक निर्माण सम्पन्न हुन सकेको छैन, जसका कारण शास्ति खेप्नु परेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
सरकारले किन तातो नलगाएको? उनीहरू रोडमा मजाले चिल्लो गाडीमा हिँड्न पाएको छ, हामी गरिब दुखी हिँड्न नपाउने के हो यो? जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको, जहिले हामीलाई मात्रै यो जहिले अत्याचार भएको छ।
विक्रमसम्म 2072 सालमा 2 वर्षभित्र चाभिल साखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु भएको थियो। 11.46 किलोमिटर लम्बाइ रहेको उक्त सडक निर्माणका लागि अहिलेसम्म 5वटा ठेकेदार कम्पनीलाई जिम्मा दिए पनि निर्माणको अवधि सकिँदा समेत काम भने 50% पनि हुन सकेको छैन। धुलोका कारण शास्ति बेहोर्नु परेको भन्दै बौद्ध क्षेत्रका स्थानीय आन्दोलनमा उत्रिएपछि केही समयअघि ठेकेदार कम्पनीले टुसालदेखि बौद्धसम्मको सडक भने कालोपत्रे गरेको थियो।